कोहलपुर नगरपालिका र वडाहरूमा जेनजी आन्दोलनको क्रममा तोडफोड आगजनी भयो। यसबाट अनुमानित रूपमा अहिलेसम्म के कति क्षति भएको अनुमान गरिएको छ?
अब यसमा 2082 भाद्र 23 र 24 गते जुन आन्दोलन भयो, प्रदर्शन भयो, त्यसबाट बाँके जिल्लाको दुईटा स्थानीय तहमध्येमा अलिक बढी क्षति भएका स्थानीय तहमध्येमा कोहलपुर नगरपालिका पनि एक हो र कोहलपुर नगरपालिकासँगै चारवटा वडामा समेत त्यसको प्रभाव पर्यो अथवा त्यहाँ क्षति भयो। त्यसको अहिले अब एक्ज्याक्ट त्यसको मूल्यमा चाहिँ त्यसलाई रूपान्तरण गरेर अथवा ती भौतिक वस्तुहरूलाई मूल्यमा यदि हुन्छ भनेर त्यसको मूल्याङ्कन हुन नसके तापनि हामीले टेन्टेटिभ त्यसको प्रहरी मुचुल्का लगायत हाम्रो अध्ययनबाट के छ भने 9-10 करोडभन्दा बेसी नै क्षति भएको अनुमान छ हाम्रो त्यहाँको सबै स्थितिमा वस्तुस्थिति हेर्ने हो भने।
आम नागरिकलाई भोलिको दिनमा पनि अति आवश्यक पर्ने त्यस्ता डकुमेन्टहरू के कस्ता गएको बुझिएको छ?
होइन, संस्थागत स्मृतिका लागि खडा गरिएका सबै फाइलहरू र त्यसपछि गएर अब डिजिटल माध्यमबाट राखिएका फाइलहरू, त्यो सिसी क्यामेरामा राखिएका कैयौँ फुटेजहरू त्यो सबै नष्ट भएको छ। योजना शाखामा वर्षौँदेखिको करिब करिब अब स्थानीय तह गत विगतको कोहलपुर गाउँ विकास समिति हुँदै गर्दाका सबै अभिलेखहरू समाप्त भएका छ। अब त्यहाँ पुरै खरानी भएको छ त्यो योजना शाखा भने घर नक्सा शाखामा रहेको विगतदेखिकै घर नक्सासँग सम्बन्धित, बिल्डिङ निर्माणसँग सम्बन्धित र अन्य अभिलेखीकरणसँग सम्बन्धितका सबै कागजातहरू पनि त्यहाँ जलेर खरानी भएका छन्। त्यसकारण अहिले काम गर्दाखेरि हामीले नयाँ फाइल सुरुवात गर्नुपर्ने अवस्था छ, चुनौतीपूर्ण अवस्था छ। ती लेखासँग लेखाको कोठामा भएका, नगर भवनको कोठामा भएका, कार्यालय भवनको कोठामा भएका कैयौँ डकुमेन्टहरू नष्ट भएका छन्, जलेका छन्, त्यो च्यातिएका छन्, फालिएका छन्। त्यसले गर्दा जुन त्यस संस्थागत स्मृतिमा टेकेर आगामी दिनमा जे गर्नु पर्थ्यो अथवा आगामी दिनमा त्यसमा टेकेर अगाडि बढ्ने विषय थियो, त्यसमा अभाव रहेको छ र अप्ठ्यारो परेको छ।
अब अहिले कार्यालय व्यवस्था त्यो खरानी भयो। यो खरानी पछि कोहलपुर नगरपालिकाले नगरवासीलाई सेवा प्रवाह कसरी गरिरहेछ?
अब हामीले करिब 2 हप्ता 15 दिन त केही पनि गर्न सकेनौँ। कसैको वैदेशिक यात्रा रोकियो, कसैको छात्रवृत्ति पाउने त्यो अवसरबाट वञ्चित हुनु पर्यो लगायतका थुप्रै विषयहरू हामीले त्यति बेला गर्न सकेका थिएनौँ, किनभने हामीसँग बत्ती पनि थिएन, नेट पनि थिएन र एउटा टेबलमा बसेर अथवा कार्यकक्षमा बसेर काम गर्ने अवस्था पनि थिएन, किनभने भौतिक वस्तु हुनै पर्यो गर्मीको सिजन पनि। र त्यसपछि 15 दिन भइसकेपछि हामीले पुरानो भवन र पुरानो हस्पिटललाई आधार बनाएर ती कोठाहरूलाई अथवा ती कार्यकक्षहरूलाई व्यवस्थित गरेर व्यवस्थापन गरेर र नयाँ नयाँ कार्यकक्ष पनि अब केही बनाइयो, शिक्षा शाखाको भवन पनि प्रयोग गरियो र त्यसपछि हामीले काम सुरु गरेका छौँ। र अहिले सामान्यतया पुरानै लयमा कार्यालयको कामकाज सुरु भएको छ र भवनको मर्मत पनि हामीले यथाशक्य गऱ्यौँ। त्यो मर्मत भइसकेपछि अहिले अब करिब करिब पुरानै ढङ्गबाट अथवा जुन पुरानो शैलीमा पुरानो स्थितिमा काम भएको थियो त्यसबाट अहिले काम भइराखेको छ। सबै कामहरू अहिले भएको छ र एउटा दुईटा कामहरू त्यति बेला रोकिएका कामहरू थिए जो अलि लामै समय लागेर त्यसलाई कन्टिन्यू गर्नुपर्ने थियो, त्यो कामहरू मात्रै अहिले बाँकी छ। अब त्यो पनि सायद यो कार्तिकमा त्यो सकिन्छ होला, त्यो काम अगाडि बढ्छ। त्यो हो सामाजिक सुरक्षा भत्ता वितरणको थियो। पहिलो चौमासिक अथवा पहिलो 3 महिनाभित्र हामीले सामाजिक सुरक्षाको भत्ताको जुन लाभग्राहीलाई वितरण गर्नु पर्थ्यो, उहाँहरूको खातामा दिनु पर्थ्यो, त्यो रोकियो। किन रोकियो भने त्यो अपडेटिङको काम भइराखेको थियो, त्यही अपडेटिङको काम भइरहेको अवस्थामा त्यो घटना भयो। त्यसपछि त्यो लम्बियो, अर्को महिनामा गयो। त्यस कारणले उहाँहरूको खातामा जानुपर्ने जुन एउटा सामाजिक सुरक्षा बाबतको रकम भत्ता थियो त्यो जान सकेको छैन। अरू कार्य चाहिँ भयो।
नगर विकास समितिमा आगजनी हुँदै गर्दाखेरि हामीले कस्तो क्षति बेहोर्नु परेको छ?
त्यही प्रकृतिको हो। नगर विकास समितिमा पनि गत विगतदेखिका सबै डकुमेन्टहरू लेखा शाखासँग सम्बन्धित, योजना शाखासँग सम्बन्धित ती सबै अभिलेखहरू जले अथवा नष्ट भए, ती च्यातिए फालिए, सबै चोरी भए। अब लगायतका अब विद्युतीय सामग्रीहरू, त्यहाँका अन्य भौतिक सामग्रीहरू पनि चोरी भयो होला सायद, अब कतिपय जलेका पनि छन्।
त्यहाँ पनि त्यही प्रकृतिको क्षति हो। अब अफिस सानो भए पनि त्यसमा भएका करिब 90% सामग्रीहरू जल्ने अनि त्यसको चोरी हुने भएकोले पनि त्यहाँ पनि त्यही प्रकृतिको क्षति नै भएको हो र त्यो पनि अहिले अब बिस्तारै हामीले पुनः त्यसलाई सुचारू गर्नका लागि आवश्यक पूर्वाधारहरू आवश्यक व्यवस्थापन गरेर अगाडि बढेका छौँ।
भूमि आयोगले गरेका कामहरूको फाइलहरू सबै नष्ट भए वा छन्?
नष्ट भए। ती पनि कैयौँ पूर्जाहरू राखिएको थियो, अभिलेखहरू राखिएको थियो, फर्महरू व्यवस्थापन गरिएको थियो, लगायतका केही अब कम्प्युटरहरूमा सेभ भएका कुराहरू थिए, त्यो सबै त्यहाँ खतम भए, जले। त्यो फेरि पुनः त्यसलाई स्टार्टिङ गर्नुपर्ने अवस्था छ।
त्यसलाई कसरी सञ्चालन गर्ने अब सोचाइ बनाइएको छ?
अब यसको अब जिल्लाको कार्यालयसँग, जिल्ला भूमि आयोगको कार्यालयसँग केही डकुमेन्टहरू हामीले पठाएका डकुमेन्टहरू होला। त्यसबाहेकका अब जुन जुन वडाबाट सुरु भएको थियो तिन तिन वडाहरूमा पनि त्यसको एक प्रति अभिलेख हुनसक्छ र भएन भने अब जुन हाम्रो डाटामा सेभ छ अथवा हामी त्यो डाटालाई माथि पठाएका छौँ, माथि केन्द्रीय आयोगमा पठाएका छौँ, त्यो त्यहाँबाट लिएर पनि अब हामी काम गर्न सकिन्छ जस्तो लाग्छ। त्यो डाटालाई हामीले रिकभर गरेर लिन सक्छौँ।
हामीले वडाहरूमा जुन चारवटा वडामा तोडफोड आगजनी भयो त्योबाट पनि सेवा प्रवाह सुचारू भइसक्यो।
भइसक्यो। त्यहाँ पनि अब केही वडा अध्यक्षहरूले पुनर्निर्माण गर्नु पर्यो, त्यसलाई अब प्रबलीकरण गर्नुभयो, केही अब बाँकी नै छ र त्यति हुँदाहुँदै पनि अप्ठ्यारो परिस्थितिमा बसेर भए पनि हाम्रो वडाका कामहरू भइरहेको छ। जस्तै 11 नम्बरको वडा अध्यक्षहरूले पनि सामान्यतया अप्ठ्यारो परिस्थितिमा पनि सुरु गर्नुभएको छ, काम सुरु भएको छ।
अहिले अब अलि फरकमा गएँ। अब एकीकृत सेवा प्रवाहको अवस्था कोलपुर नगरपालिकामा के छ?
एकीकृत सेवा प्रवाह अब अहिलेको नयाँ सेवा प्रवाहको मोडालिटी अथवा सेवा प्रवाहमा आएको इनोभेसन हो, त्यो धेरैले त्यसलाई प्रयोग गर्ने गरेका पनि छन्। हामीले पनि त्यहाँ सुरु गर्नका लागि एउटा सफ्टवेयरको डिजाइन गरेका थियौँ, एउटा सफ्टवेयर नै हामीले बनाएका छौँ, अहिले पनि बनाएका छौँ र यो आर्थिक वर्षबाट सुरु गर्नका लागि हाम्रो प्रयत्न सुरु थियो। त्यसको लागि जनशक्ति व्यवस्थापन प्लस अफिसको लेआउट नयाँ ढङ्गबाट यसरी गर्नुपर्छ भन्ने खालको एउटा प्लानिङ चाहिँ थियो। त्यो प्लानिङ हुँदै गर्दा त्यस्तो घटना भएर हामीले त्यो पुरा गर्न पाएनौँ अथवा त्यो सुरुवात गर्न पाएका छैनौँ। तर हामीसँग त्यो सफ्टवेयर चाहिँ अहिले पनि छ। त्यो सफ्टवेयर जुन जुन शाखासँग चाहिँ जसरी सम्बन्ध राख्दछ, सम्बन्धित छ, अब त्यो उहाँहरूले जानिसक्नु भएको छ। अब यो कार्यालय भवनको यो प्रबलीकरण भइसकेपछि अब सुरु हुन्छ त्यो एकीकृत सेवा प्रवाहको विषय। त्यो पूर्णतया एकीकृत सेवा प्रवाहको विषय अहिले पनि जनशक्तिका कारणले कार्यालयको नयाँ भवन जुन बन्न सकेको छैन त्यसका कारणले र पूर्णतया त्यसलाई लागू गर्न जटिल छ यहाँ नगरपालिकाको सन्दर्भमा। किन छ भने त्यो पुरानो भवन छ, त्यो पुरानो भवनको सेवा प्रवाहको लेआउट चाहिँ त्यस्तो मिलेको छैन। त्यो कामचला भवनको रूपमा मात्र राखिएको थियो। अब यहाँ हाम्रो नयाँ बस पार्कको छेउमा बन्दै गरेको ठुलो बिल्डिङ, त्यो बिल्डिङ अब विशेष डिपिआर बनाएर त्यो डिपिआरमा टेकेर अहिलेको सेवा प्रवाह, अहिलेको इनोभेसन र अहिलेको सूचना प्रविधि मैत्री सेवा प्रवाह, नागरिक मैत्री सेवा प्रवाहका माध्यमबाट।